A different voice of Nepal, farakssandesh.com।
गणतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
रेशम चौधरीलाई रिहा गर,
रिहा गर, रिहा गर।
जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
वीर शहीदहरू अमर रहून्,
अमर रहून्, अमर रहून्।
उपस्थित जनसमुदायहरूमा मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक लासो फ्याफुल्ल र सङ्घीय अभिवादन व्यक्त गर्न चाहन्छु। यतिखेर सिङ्गो मुलुक प्रधानमन्त्री केपी ओलीको गैर संवैधानिक कदमको विरुद्ध, गैर लोकतान्त्रिक कदमको विरुद्ध र निरङ्कुशताको विरुद्ध सिङ्गो मुलुक आन्दोलित भइरहेको छ। फेरि नेपाली जनता विगतमा चाहिँ निरङ्कुशताको विरुद्धमा आफ्ना सारा काम थाती राखेर सडकमा आउन बाध्य बनाएको छ। केपी ओलीलाई नेपाली जनताले पहिल्यै चिनिसकेका थिए। जनतालाई थाहा छ 2062-63मा जतिखेर जनता सडकमा उत्रिरहेका थिए, निरङ्कुश राजतन्त्रको विरुद्धमा उठिरहेका थिए, रगत छादिरहेका थिए, शरीरबाट हलवाती रगत बगिरहेका थिए तत्कालीन शासक ज्ञानेन्द्र शासकको गोलीबाट, त्यतिखेर केपी ओलीले भनेका थिए बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन। यसको माने के हो? यसको माने उनी गणतन्त्रको पक्षमा थिएनन्, जनतालाई गिजाइरहेका थिए, थाहा छ जनतालाई। तर नेकपाका साथीहरूले उनलाई राष्ट्रवादीको टुपीदेखि पाउसम्म राष्ट्रवादीको खोल ओढाएर अनि त्यस्तै गरी लोकतन्त्रको खोल ओढाएर उनलाई प्रधानमन्त्रीमा सत्तासीन गराए। एउटा नेपालीमा उखान छ, सर्पलाई दुध खुवाउँदैमा विष झर्दैन। आज यो प्रमाणित भएको छ। आज केपी ओलीले संहितालाई धरापमा राखेको छ। अहिले उनले संविधानमै नभएको व्यवस्था उनले सके, उनले के जमर्को गरिरहेका छन् भने केवल यो संसद विघटन मात्रै होइन, उनले चाहिँ यो व्यवस्थालाई नै विघटन गर्न खोज्ने, व्यवस्थालाई नै खारेज खोज्ने किसिमको दुष्प्रयास गरिरहेका छन्। त्यसैले आज नेपाली जनताहरू, आज लोकतन्त्रका पक्षधरहरू, संहिताका पक्षधरहरू, धर्मनिरपेक्षताका पक्षधरहरू आज सडकमा आउन बाध्य भएको छ। दुनियाँमा शासकहरूलाई थाहा छ, कतिखेरसम्म उनीहरूलाई थाहा हुँदैन भने जब शासकहरू एउटा चाहिँ सत्ताले उन्माद भइरहेको बखतमा जनताको शक्ति थाहा हुँदैन उनीहरूलाई। उनीहरू जनतामाथि दमन गर्छन्, लोकतन्त्रलाई दुरुपयोग गर्छन्, लोकतन्त्रलाई तहस नहस गर्न खोज्छन्। त्यतिखेर फेरि जनता उठिसकेपछि त्यस्ता शासकहरूको विरुद्धमा जनताले यो आँधीबेरी रूपी आन्दोलनले त्यस्ता शासकको चाहिँ घाँटीमा न्याक्न पुग्छ। त्यतिखेर ती शासक चल्यास बिउजन्छ अनि शासकहरू बिउजँदा त्यसलाई धेरै ढिलो भइसकेको हुन्छ र केही बेर पछाडि त्यसलाई सडकमा पछारिन्छ। इतिहास साक्षी छ, नेपालमा पनि त्यसो नहोला भन्न सकिन्न। त्यसैले समयमै सचियोस्, समयमै सचियोस्। यदि सचेन भने नेपाली जनता पटक पटक आन्दोलन गरेको इतिहास, वीरताको इतिहासहरू छन्। त्यसैले म धेरै भन्न चाहन्न। अब त्यस्तै गरी आदरणीय जनसमुदायहरू, हाम्रो संविधानले राष्ट्रपतिलाई संविधानको संरक्षकको रूपमा, लोकतन्त्रको संरक्षकको रूपमा एउटा अविभागीय जिम्मेवारी प्रदान गरेको छ। तर राष्ट्रपति भएकै केही दिनदेखि नै विवादास्पद गरिरहनु भएको गतिविधि देखाइरहनु भएको छ। उनी नेपाली आम नेपाली जनताको अभिभावक हुनुपर्ने हो, मुलुकको लोकतन्त्रको त्यो संरक्षक हुनुपर्ने हो, संविधानको संरक्षक हुनुपर्ने हो। तर उनी एउटा पार्टीको मात्रै संरक्षक भए, पार्टीको मात्रै होइन, यतिखेर त उनी त एउटा गुटको मात्रै संरक्षक भए। गुटको लागि राष्ट्रपति चाहिँदैन, गुटको लागि त सरदार भए पुग्छ, नायकी भए पुग्छ। त्यसैले एउटा गुटको राष्ट्रपति हामीलाई चाहिँदैन। यो आन्दोलनले केपी सँगसँगै अब राष्ट्रपतिलाई पनि, राष्ट्रपति विद्या भण्डारीलाई पनि बिदा दिनुपर्छ। हस्, धन्यवाद।
जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीदहरू
अलि छिटो भयो क्या।
वीर शहीदहरू अमर रहुन्,
अमर रहून्, अमर रहून्।
असंवैधानिक र अलोकतान्त्रिक कदम
मुर्दाबाद, मुर्दाबाद।
असंवैधानिक र अलोकतान्त्रिक कदम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रेशम चौधरी लगायतका राजबन्दीहरू रिहा गर, रेशम चौधरी लगायतका राजबन्दीहरू रिहा गर,
रिहा गर, रिहा गर।
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीदहरू अमर रहुन्,
अमर रहून्, अमर रहून्।
असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रेशम चौधरी लगायतका राजबन्दीहरू रिहा गर,
रिहा गर, रिहा गर।
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
वीर शहीदहरू अमर रहुन्,
अमर रहून्, अमर रहून्।
असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। अमर रहून्, अमर रहून्। खारेज गर, खारेज गर।
असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
जनता समाजवादी पार्टी मुर्दाबाद,
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीदहरू अमर रहुन्,
अमर रहून्, अमर रहून्।
वीर शहीदहरू अमर रहुन्,
अमर रहून्, अमर रहून्।
असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
रेशम चौधरी लगायतका राजबन्दीहरू रिहा गर,
रिहा गर, रिहा गर।
झुटा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
जनता समाजवादी पार्टी नेपाल जिन्दाबाद,
खारेज गर, खारेज गर।
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
वीर शहीदहरू अमर रहुन्,
अमर रहून्, अमर रहून्।
वीर शहीदहरू अमर रहुन्,
अमर रहून्, अमर रहून्।
असंवैधानिक र अलोकतान्त्रिक कदम मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
असंवैधानिक र अलोकतान्त्रिक कदम खारेज गर,
खारेज गर, खारेज गर।
निरङ्कुश प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदाय तथा पार्टी नेता कार्यकर्ता साथीहरूमा ललितपुर जिल्ला समन्वय समितिको तर्फबाट तपाईहरू सबैमा आजको यस विरोध सभामा स्वागत गर्न चाहन्छु र म यति मात्रै भन्न चाहन्छु कि हामीले लोकतन्त्रको पहरेदार चुन्नमा कहीँ न कहीँ गल्ती गर्यौं। हामीले लोकतन्त्रको पहरेदार चुन्नमा कहीँ न कहीँ गल्ती गर्यौं, कहीँ न कहीँ त्रुटि गर्यौं, कहीँ न कहीँ कमजोरी गर्यौं। त्यस कारणले गर्दाखेरि हाम्रा लोकतान्त्रिक संस्थाहरू, हाम्रा लोकतान्त्रिक मूल्य र मान्यताहरू दिनानुदिन भत्किरहेका छन् र ती भत्कँदै गरेका लोकतान्त्रिक मूल्य र मान्यताहरू, बिग्रदै गरेका संस्थाहरूलाई फेरि ट्र्याकमा ल्याउनको लागि, फेरि लोकतन्त्रको मूल प्रवाहमा ल्याउनको लागि हामी सडकमा उत्रिनु परेको अवस्था छ। हामीले यो गल्ती गर्यौं कि चितुवालाई बाख्रा हेर्ने के त जिम्मेवारी दिए जस्तै हामीले यो गल्ती गर्यौं कि चितुवालाई बाख्रा हेर्ने गल्ती गरे जस्तै सधैँभरि अधिनायकत्वमा विश्वास गर्ने, अधिनायकवादमा विश्वास गर्ने कम्युनिस्टहरूलाई अधिकतम मत दिएर लगभग 2/3 मत सहित संसदमा पठाउँदाखेरिको दुष्परिणाम आज लोकतान्त्रिक संस्था हाम्रो के हो त भन्दाखेरि चाहिँ जनताको बीचबाट बनेको संसद भङ्ग हुन गएको छ र त्यो संसद भङ्ग गर्नको लागि केपी ओली सरकारले जुन प्रयत्न गरेको छ अथवा भनौँ जुन प्रकारको पहलकदमी गरेको छ, त्यो पहलकदमीलाई जसरी पनि हामीले सडकबाट सङ्घर्षको माध्यमबाट हामीले त्यसलाई खारेज गर्नु छ र त्यो खारेज नभएसम्म यो अभियान निरन्तर रूपमा चलिरहनेछ भन्दै आजको यस विरोध सभामा सभापतित्व ग्रहण गर्दछु र बाँकी कार्यक्रम हाम्रो जिल्ला समन्वय समितिका उपाध्यक्ष कर्म महर्जनलाई अगाडि बढाउनको लागि म अनुरोध पनि गर्दछु।
हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिमा केन्द्रीय सदस्य पूर्व सांसद राधा तिमिल्सिनाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जनमत दिएर र यो सरकार चलाउन चाहिँ हामीले दिएको जस्तो भयो। यति मात्रै होइन कि यसको सँगसँगै यसका पछाडि लागेका आउरे भाउरेहरू, पछुवाहरू, जसले तपाईँ हामीलाई सबैलाई थाहा छ लुटेर खाएको छ। अहिले यस्तो कोरोनाको बेलामा तपाईँ हामीलाई थाहा छ ईश्वर पोखरेल, भानुभक्त ढकाल जस्ता, विष्णु पौडेल, यिनीहरू जस्ता नेताहरू जसले आफ्ना छोराछोरी, भाइ बुहारी र इभन आफ्ना बुहारी लगाएर विभिन्न किसिमको संस्थाहरू खडा गरेर नेपाल सरकारबाट भ्रष्टाचारी जुन गरिरहेका छन्, ती सबैजना कसरी हामी भ्रष्टबाट जोगिन सकौँ, यस्ता करप्सनबाट हामीले कसरी जोगिन सकौँ भनेर त्यो करप्टेड, अति करप्टेड जो अहिले केपी ओली प्रधानमन्त्री छन्, जो एकदम दमनकारी, वास्तवमा हामीले राणा शासन भनेका थियौँ, तर राणा शासन परे जाओस्, अहिलेको यतिखेरको राणा शासनको प्रमुख नायकको रूपमा हामीले केपी ओलीलाई लिन सक्छौँ। त्यसकारण हाम्रो यो जनता समाजवादी पार्टी नेपालको एउटै मात्रै नम्बर वानमा हाम्रो के चाहना छ भनेदेखि जुनसुकै हालतमा यो संसद जुन विघटन गरेको छ त्यसलाई पुनर्बहाली गर्नुपर्छ, झुटा मुद्दाहरू खारेजी गर्नुपर्छ। र तपाईँ हामीलाई थाहा छ प्रचण्ड लगायत अरू कति नेताहरू छन्, केपी ओलीले झापामा कतिले मारेका थिए, केपी ओलीले राजविराजमा कतिले मारेका थिए, तपाईँ हामी सबैलाई थाहा छ। त्यसलाई केही पनि भएको छैन। तर तपाईँलाई थाहा छ कि राजनीतिक मुद्दा सहित जस्तै यो रेशम चौधरीलाई जुन लगाइराखेको छ, तपाईँ हामीलाई थाहा छ कि कुन किसिमको अवस्थामा रेशम चौधरीको अहिले गुज्रिरहेको अवस्था छ। त्यसकारण जुनसुकै हालतमा यो रेशम चौधरीलाई पनि तुरुन्तै रिहा गर्नुपर्छ भनेर भन्दै जय जसपा, जय मधेस, सङ्घीय अभिवादन सहित म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
A different voice of Nepal, Farak Sandesh .com।